तान्यो तान्यो, गाडी फस्यो फस्यो यार, छ्या फस्यो गाडी फस्यो फस्यो सम्धि फस्यो। अनि अलिकति अनब्यालेन्स हुने बित्तिकै स्लिप खान्छ भनेको यो गाडी यार। नमस्ते साथी हो, गुड मर्निङ अनि गुड फ्राइडे तपाईँहरू सबैजनालाई है। अहिले बिहानको ठ्याक्कै 8 बज्यो। आजको मौसम पनि शीतल शीतल टाइपको छ यहाँ बुढानीलकण्ठ साइडतिर। र त्यही हो, हिजो अस्ति भ्लगै आउन पाएन है, किन आएन किन आएन भनिराख्नु भयो होला। अब किनकि समस्या त्यस्तै पऱ्यो। ह्याम्स हस्पिटलमा छोडिसकेँ है मैले, 309 रुपियाँको टिप छोडिसकेँ ह्याम्स हस्पिटल। अनि अर्को 500 समथिङको राइड लागेको छ। जानुपर्ने चाहिँ नेपाल मेडिसिटी हस्पिटल है, फेरि यहाँ तल रुद्रमती चोकबाट, यो कपनको रुद्रमतीबाट चाहिँ जानुपर्ने छ। एक्सेप्ट भइसकेको अवस्था है त। यो पनि उठाएर दौडिहालौँ। यो चाहिँ मेरो सेकेन्ड राइड स्टार्ट हुँदैछ है त, आजको दिनको सेकेन्ड राइड। अब त अफिस our पनि भइसक्यो है, त्यही भएर अब भिडभाड सुरु भइसक्यो। यहाँ माथि अलिकति जाममा पऱ्यो कि आउँदा आउँदै है, यस्तै छ। ओभरटेक नगरौँ साथी हो सिमिलर बाटोमा है। अघि भन्ने जस्तै एकजनाले गर्दा सबैले दुःख पाउँछ। जाउँ जाउँ जाउँ। अब जेब्रा क्रसिङ यहीँ 1 मिटर अगाडि छ, दुई पाइला अगाडि छ, जेब्रा क्रसिङबाट क्रसै गर्दैन हो। नेपाली हो नि नेपाली यार। नेक्स्ट राइड लिनको लागि जाँदैछु। 800 रुपियाँको टिप लागिसकेको छ फेरि पनि। जानुपर्ने चाहिँ फेरि बुढानीलकण्ठ मन्दिरै हो है, फेरि माथि है, यहाँ खोलापारी यो के हाउसिङ सोसाइटी साइडबाट है जानुपर्ने चाहिँ बुढानीलकण्ठ मन्दिर नै हो। टक्कले लिएर गइदिइहालौँ है। अब लास्टै जाम छ, जाम त जामै हो, खतरै जाम भेटिरहेको हुन्छ है त। यो पनि उठाएर कुदिहाल्नु पर्यो। यो मेरो थर्ड राइड है, तेस्रो राइड स्टार्ट हुँदैछ। 550 रुपियाँको टिप लागिसकेको छ अर्को। अघि चाहिँ मैले बुढानीलकण्ठ मन्दिरमा ल्याएर टक्कले छोडेको थियो 810को टिप है। अनि यो 550को टिप लगेर चाहिँ त्रिपुरेश्वर साइड नै जाँदैछु है त। म त्रिपुरेश्वर साइड जाँदैछु। यो माथिको बाटो बन्द भएर चाहिँ तल यो के भन्छ यो रुद्रेश्वर चोकको बाटो घुमेर आउनु परेको अवस्था है। माथिको बाटो चाहिँ अब बन्न त बनेको थियो एक ठाउँको पुल, तर फेरि अलिकति अगाडि फेरि बन्द गरिदिएको छ कि फेरि है। अनि त्यही कारणले है त। मान्छे हुनुहुन्छ यहाँ इसान हाउसिङ सोसाइटीमा हुनुहुन्छ है। यो व्हाइट हाउस इन्टरनेसनल कलेज रहेछ नि त यहाँ बगीखानाको साइडमा। अनि यहाँ ल्याएर चाहिँ छोडेँ मैले। अब यहाँबाट निस्किने क्रममा छु है। यसको लोकेसन चाहिँ खासमा माथिल्लो गल्ली देखाउने रहेछ होइन, तर माथिल्लो गल्ली चाहिँ होइन रहेछ, यो सानो गल्ली रहेछ कि। अनि त्यही भएर चाहिँ यहाँभित्र छोडिसकेँ मैले। अब नेक्स्ट राइडको खोजीमा छौँ है त साथीहरू। ल समय भनेको ठ्याक्कै 11 बजेर 6 मिनट गयो है। पानी परेर उल्का भइरहेको थियो, अहिले त फेरि पानी हरायो। अहिले एकछिनपछि फेरि पर्छ कि है, फिक्स छैन। राइट, यो चाहिँ कस्तो भने अलिकति यो टर्निङको छेउमा युटर्नको साइडमै जेब्रा क्रसिङ राखिदिएको छ कि है। युटर्नभन्दा अलिकति अगाडि राखिदिनु न बरु है। यो टर्निङमै राखिदिएपछि चाहिँ कस्तो भयो भने गाडीहरू युटर्न गरेर आउँदाखेरि होइन, जेब्रा क्रसिङमा पर्दाखेरि अब ब्लाइन्ड साइड हुन्छ कि टक्कले, कि त अलिकति पर राखिदिनु होइन युटर्न गर्ने ठाउँभन्दा, किनकि युटर्न गरेर टक्कै स्ट्रेट भइसकेपछि गाडीले पनि पुरा क्लियर देख्छ नि त अगाडिको बाटोहरू। अनि त्यो कारणले चाहिँ एक्सिडेन्ट चाहिँ अलिक कम हुन्छ मेरो विचारमा चाहिँ। अब र अघि म बागबजारबाट 430को राइड लिएर लगेर उता बुढानीलकण्ठ रुद्रेश्वरमा पुग्यो है। रुद्रेश्वर चोकमा टिप झार्ने बित्तिकै 550को टिप लिएर चाहिँ यहाँ सिनामङ्गल आइपुग्यो। अब यहाँ यो केएमसी हस्पिटलबाट 550को टिप लागेको छ। जानुपर्ने चाहिँ उता तारकेश्वर है त, तारकेश्वरतिर जानुपर्ने छ है त। ल उठाएर हिँडिहाल्छु, पहिला कल गर्नु पऱ्यो है। हालै चाहिँ म अहिले यो medical college, Nepal medical college यो जोरपाटीमा छु है त। नेपाल मेडिकल कलेजको गेट अगाडितिर छु। मैले चाहिँ अघि उता उसमा छोडेको थिएँ नि त, जोरुङ्खुमा गएको थिएँ, जोरुङ्खु यो तारकेश्वरतिर गएको थिएँ है अघि केएमसी हस्पिटलबाट। अनि त्यहाँबाट बालाजुतर्फ आइपुग्यो। बालाजुबाट फेरि यहाँ टिप लिएर आएको थियो है। अनि अब यहाँबाट अब अर्को नेक्स्ट राइड लागिसकेको छ। यहाँ माथिबाट जानुपर्ने चाहिँ घट्टेकुलो, यो दिल्ली बजार घट्टेकुलोतिर हो है। अहिले समय भनेको चाहिँ कति भयो, ठ्याक्कै 4 बजेर 6 मिनट गएछ है साथी हो, 4 बजेर 6 मिनट गएछ है त। यहाँ माथि हुनुहुन्छ मान्छे चाहिँ, उठाएर दौडिहालौँ है त। यहाँ अनामनगरमा निस्किसकेको अवस्था है त, अनामनगर निस्किसकेको अवस्था। यहाँ ट्राफिक जाम छ फेरि लास्टै है। 460को टिप छोडिसक्यो, अब 860 रुपियाँको टिप लागेको छ लाग्न चाहिँ। यहाँ अगाडिबाट, यो अगाडिको गणेश थान कि के थान भन्छ हौ साँच्ची है, गणेश थानै होला। यहाँबाट 860को टिप लागेको छ, सीतापाइलाभन्दा मासतिर जाने टिप लागेको छ। पानी परेपछि यस्तै हो, टिप चाहिँ खतरा खतरा बवालै बवाल लाग्छ, तर जामले, ट्राफिक जामले गर्दा लास्टै के। हामी ड्राइभर साथीभाइहरूको दुश्मनी भनेको के थाहा छ तपाईँलाई? यही ट्राफिक जाम हो कि है। अब प्यासेन्जरले उताबाट बुक गरे हुन्छ है, अनि यहाँबाट अब राइड सेयरिङ एपहरूले अब 4 मिनटमा आइपुग्छ भनेर तोकिदिया हुन्छ। आउँदा आउँदा ट्राफिक जाम यत्रो हुन्छ, 7-8 मिनट 10 मिनट लाग्दिन्छ। त्यसपछि प्यासेन्जर रिसाएर उल्का हुन्छ, अनि त्यसपछि राइड क्यान्सल हुन्छ कोही बेलामा है। अब यहीँ यस्तो पानी जम्या हुन्छ साथीहरू, जाऊँ न हौ जाऊँ, गाह्रो छ नि हजुर, गाह्रो छ है त। ल लोकेसनमा टक्क आइपुगेँ, यो राइड भयो भने उठाएर दौडिहाल्नु पऱ्यो है त। यहीँ अगाडितिर हुनुहुन्छ मान्छे। काठमाडौँ साइड खत्रै पानी परिरहेछ है, कालै हुने गरी। अहिले म छु यो साथी हो, यो रामकोटमा छु है त। रामकोटमा छु, एउटा टिप लिन आएको है, एउटा टिप लिन आएको। म आएछु अलिकति पछाडि है, ढलानको खत्रै उकालो रहेछ, त्यही भएर यतै आएको। मान्छे त निस्किनु पर्ने हो, कहाँनिर भयो त मान्छे त है, ठाडै रहेछ भनेको ढलानको उकालो त ठाडै यार। ल अब यहाँबाट चाहिँ 760 रुपियाँको टिप लागेको छ, जानुपर्ने चाहिँ उता उसमा है, फेरि यो दरबार मार्ग जानुपर्ने छ। यो पानी परेको कारणले चाहिँ खत्रै महँगो उठाएको छ है पैसा चाहिँ, त्यही भएर है त। यो पनि लगेर कुदिहाल्नु पऱ्यो, पछाडिको ढलानको बाटो उकालो चढ्नुपर्ने रहेछ। म आएँ ठाडै है, यस्तो उकालो बाटो रहेछ भनेको यस्तो खत्रै। मैले यो होटेल याक एन्ड यतिमा आइपुगेँ है, यो दरबार मार्ग बल्ल तल्ल लिएर आइदियो हौ बिचरा, ढिलो भयो कि भयो भनेर है। 785को राइड थियो है यो चाहिँ। अब यहाँबाट निस्किँदैछु, अर्को नेक्स्ट राइड उठाइहाल्नु पर्ने हुन्छ है त। नन स्टप राइड बजिरहेछ, 23% चार्ज छ। अब हेरौँ कताको आउने रहेछ है त। उठाएर दौडिहाल्ने हो, उठाएर दौडिहाल्ने हो। पानी परेको बेलामा त हेरेर बस्नु त हुँदैन नि त। जाम चाहिँ लास्टै छ कि यार, जाम चाहिँ आमामा, ट्राफिक जाम त लास्टै ओभरै ओभरै, के भन्ने है, बिजोकवाला जाम छ, बिजोकवाला। रिङ रोड यस्तै बन्यो भने त मस्त हुन्थ्यो नि। अहिले म हाल यो चक्रपथमा आइपुगेँ है त। चक्रपथमा आइपुगेँ साथी हो है। मेरो गाडीमा 19% चार्ज छ है। आज पानी परेको समयमा मस्तले अलि ढिलैसम्म काम हानौँ ल भनेको, काम हुन सकेन साथी हो मबाट, किनकि अब टिप लागेको छ बुढानीलकण्ठको, 19% चार्ज भनेपछि लाँदा लाँदा अब 13-14% आइपुग्ला है। यो चाहिँ मेरो लास्ट एन्ड फाइनल राइड हुनेछ। अहिले समय भनेको 6 बजेर 50 मिनट टक्रकै गयो। आउन त आइपुगेँ यहाँ है। यो चाहिँ टोखाको चण्डेश्वरी माथि यो भाइरल रोड भन्छ है। टक्कले आउन त आइपुग्यो। अब यहाँ अगाडि अफ रोड छ साथी हो है। अब पानी धेरै परेको त रहन्छ, तर पनि हिलो बाटो छ कि यहाँ अगाडि। मेरो गाडीमा 13% चार्ज आइपुग्यो है, 13% चार्ज आइपुग्यो। अहिले ओह्रालो यहाँ फस्यो भने के हो कसो हो हुन्छ कि, अनि त्यही भएर यसलाई ओभरट्याक गरेर जाउँ है। यसले फेरि अलि ढिलाइ गर्छ कि, अनि त्यही कारणले बाटो फेरि यस्तो छ है। खोइ यो बिचको किन हो यो यस्तो बाटो, यति बाटो चाहिँ किन नबनाएको हो कुन्नी है। 13% चार्ज आइसक्यो यार, बिजोक पो हुने भयो त। बाटो फेरि खत्रै रहेछ, यस्तो हिलो छ है।
अरूभन्दा फस्यो भने मेरो बिजोग बेहाल हुन्छ, बेहाल है। तान्यो तान्यो, गाडी फस्यो फस्यो यार, छ्या फस्यो गाडी, फस्यो फस्यो सम्धि फस्यो। यो इलेक्ट्रिक भेहिकलको प्रब्लम नै यही छ कि तेरिका त्यही माथि चार्ज कम छ है। अलिकति साइडबाट चढाउँछु है त। गयो ल, गयो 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 सम्धि, गयो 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 सम्धि। हट, यस्तो स्लिप खान्छ कि एक साइड अलिकति अनब्यालेन्स हुने बित्तिकै यो गाडी चार्ज बढी भयो भने भनौँ न 100% चार्ज गरेर निकाल्यो भने जम्प हुन्छ है, धेरै उफ्रिन्छ गाडी, ब्रेक हान्दा पनि अटोमेटिकली पिकअप धेरै भएर उफ्रेर जान्छ है गाडी। अनि अलिकति पावर कम हुने बित्तिकै अनि अलिकति अनब्यालेन्स हुने बित्तिकै स्लिप खान्छ भनेको यो गाडी यार। के हो के हो खै, बनावटी नै त्यस्तो हो कि न यसको मेन समस्या यही हो है। के हो के हो खै यार, बल्ल तल्ल चढ्यो यार। हट, यहाँ फसेको भए मेरो बिचल्ली हुन्थ्यो यो जङ्गलको बिचमा। हट, ल अब यहाँबाट सरासर्दी जान्छु है। अब यहाँ ढलानको उकालो छ फेरि मासतिर, यो ढलानको उकालो छ क्या फेरि, यो ढलानको उकालो छ, जङ्गलको बाटै हो साथीहरू। 12% चार्ज, 2% खाइसके यसले यो उकालोको बाटो है। अहिले 10%मा झऱ्यो भने कछुवा स्टाइल, के अरे कछुवा लाइट बलिहाल्छ फेरि। बिजोक छ, बिजोक बिजोक। ल बल्ल यो उकालो सक्यो यार। यहाँबाट लेफ्ट हानेर गयो भने माथि डाँडागाउँ पुगिन्छ। अब यहाँबाट राइट हानेर जानुपर्ने हुन्छ तल है, राइट हानेर जानुपर्ने हो। अब मेरो गाडीमा ठ्याक्कै 11% चार्ज आयो है। अब यो ओह्रालो झर्दा कति पर्सेन्ट बढ्ने रहेछ हेरौँ है त। यो ओह्रालो छ अलिकति, ओह्रालो छ, ओह्रालोमा अब कति पर्सेन्ट बढ्ने रहेछ चार्ज हेरौँ है त। ल 12%, 1% बढ्यो है त। बुढाहरू यार, त्यत्रो गाडी पुगेपछि हर्न बजाउनु पर्छ यार। भन दुइटैको गल्ती हो, मैले पनि हर्न बजाएन, उसले पनि बजाएन। अब के गर्ने, यस्तै छ सिमिलर बाटोमा है। 11% चार्ज आयो। आज चाहिँ लास्टै डाउन भयो कि, योसँग दुईचोटि त्यसरी डाउन भयो है। यो यसरी चार्ज लास्टै अब 10%भन्दा मुनि आयो भने स्लो चार्जिङमा हाल्दाखेरि हतपति चार्ज नै उठ्दैन कि, मतलब भन्नाले छिटो चार्ज हुँदैन है। अब भोलि बिहानसम्ममा अब त्यही 74-75% भइरहेको छ। के गर्ने, यस्तै छ साथी हो, यस्तै छ है। है त। अनि आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ, भ्लग मन पऱ्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला है। आज दुई दिन पछि, दुई दिन तिन दिनपछि भ्लग रिलिज हुँदैछ है। यस्तै छ, के गर्नु, भ्याउँदैन, घरि के घरि केले अड्किरहेको छ है, यस्तै छ। र त्यही हो। अनि आजको इन्कम के कस्तो रहेछ तपाईँले विवरण पुरा स्क्रिनसट भ्लगको लास्टमा राखिदिनेछु, त्यहाँ हेर्नु होला है कति के भएछ अनि पर्सेन्टेज कति काटेछ भनेर पनि त्यहाँ राखिदिनेछु है त। आजको लागि यति नै, bye bye, good night, see you soon next day है त। ल बाई बाई, गुड नाइट।